जाम छ बिहान नै, के हो आमामामा। के हामी जाने जग्गा कुन चाहिँ अरे हो? कुकुङ अरे। ब्युटिफुल ब्युटिफुल साथी। बिहान बिहानै नखाउनु होला त्यस्तो। कुन चाहिँ किन्यो तितौडा चाहिँ? यहाँ पनि दामी जस्तो छ यो। ल यहाँ हाम्रो गन्ता दिदी पनि आइपुग्यो। उता चाहिँ। यो भट्टमा। फोटो नखिची त हुँदैन नि त। फोटोसुट। गाइस, कस्तो दामी, वाउ, तर बन्द रहेछ यो। यहाँ पहिला टिकट लाग्थेछ, यहाँसम्म चाहिँ जानु दिन्थ्यो अरे उयो। कहिले फोटो खिच्ने नखिच्ने मान्छेले फाड्यो आज। हेलो गाइस, नमस्ते अनि welcome or welcome back to my channel. This is me, Divya Tamang. So guys, आज चाहिँ बिहान बिहान, it's just 6 AM in the morning, मैले भ्लग स्टार्ट गरिरहेको छु, किनभने मैले अस्तिको भ्लग हालेको थिएँ, त्यसमा भनेको थिएँ म चाहिँ अब भ्लग स्टार्ट गर्नेवाला छु भनेर। सो त्यही भएर आज चाहिँ बिहान बिहानै स्टार्ट गरेको। अन्त म चाहिँ नुहाइधुवाइ गरिसकेर पनि पूजासुजा गरिसकेँ। अन्त किन भन्दा चाहिँ म छिटो उठ्नुपर्छ जहिले पनि यसरी नै, किनभने मेरो नानीको स्कुल छिटो लाग्छ 8 बजी नै, अन्त 7:15-20मा त गाडी आउँछ, त्यही भएर म छिटो उठेर लन्चहरू बनाउनु पर्ने हुन्छ। अन्त स्कुल पनि साह्रै लामो लाग्यो गाइस, योपालि त 17 डिसेम्बरसम्म चाहिँ स्कुल लाग्नेवाला छ। अन्त अरू युकेजीहरूसम्मको त छुट्टी पनि भयो, तर मेरो छोरी चाहिँ क्लास 1, अब 2 पुग्नेवाला हो। त्यही भएर उसको चाहिँ 17 डिसेम्बरसम्म लाग्ने, आधै विन्टर जाने रहेछ। लाग्नु पनि स्कुल छिटो लाग्छ, 2 महिना पनि राम्रो छुट्टी नहुने रहेछ विन्टरमा हो। अनि त्यही हो, आज चाहिँ मैले चाहिँ अस्तिदेखि भ्लग गर्नु स्टार्ट गरेको थिएँ। र मैले चाहिँ कस्तो भ्लग कन्टेन्ट त्यो सोचेर चाहिँ भ्लग गर्दिनँ। अब जे मेरो जिन्दगी, मेरो लाइफमा जे चल्छ म त्यही भ्लग गर्ने गर्छु होइन, गर्छु भनेर सोचेको छु। त्यही हो, अब आज के हुन्छ कसो हुन्छ त्यही देखाउँछु म तपाईँहरूलाई। र आज चाहिँ म अलिकति छिटो, मतलब बिहान नै नुहाइधुवाइ गरेको कारण चाहिँ मेरो साथीको बाजे खस्नु भएको छ, अन्त त्यहाँ हामी मरौमा जानु आँटेको नि त हो। त्यही भएर बिहानै गएर अन्त 2 बजी मेरो नानीको छुट्टी हुँदाखेरि चाहिँ रिसिभ गर्ने हिसाबले जाने भनेको, तर रिसिभ गर्नु सकेन भने चाहिँ अब अरूले रिसिभ गरिदिन्छ। फेरि उनीहरूको स्कुलमा अरूलाई रिसिभ गर्नु दिँदैन, जो पायो त्यसलाई होइन, जो सधैँ जान्छ उसलाई। अन्त अरूलाई गयो भने चाहिँ लेटरहरू लेख्नुपर्ने हुन्छ, तर लेटर पनि मैले लेखिदिइरहेको छु। अन्त फिलहाल चाहिँ मैले चाहिँ मरौमा कुन चाहिँ जग्गा हो त्यो चाहिँ बिर्सेँ, अहिले म सोधेर भन्छु साथीहरूलाई कि। अन्त त्यही हो, आज चाहिँ मैले यहाँ पास्ता बनाइदिनु आँटेको छु छिटो। आज चाहिँ म छिटो गर्नुपर्ने हुन्छ नि त, अब 6 बजे 7 बजीभित्रमा नानीलाई तयार पनि बनाउनुपर्छ, म पनि रेडी हुनुपर्छ हो। त्यही भएर चाहिँ अरू बेला रोटी सब्जी हालिदिन्छु, आज चाहिँ म पास्ता हालिदिएको। अन्त त्यो म अहिले देखाउँछु तपाईँहरूलाई ल, पास्ता बनाइहाल्छु। सो गाइज, तपाईँहरूसँग बोल्दा बोल्दा यहाँ मेरो पास्ता रेडी भयो। पास्ता चाहिँ एकदम सिम्पल, नानीले त्यो अन्डा मात्रै फिटेको पास्ता खान्छ, केही पनि नहालेको, हर्दी सर्दी पनि। अबे कसो तर्से, गुड मर्निङ। आज छिट्टो उठेछ हौ मेरो छोरी। ल माया लाग्छ गाइज, अब 6 बजी नै कस्तो चिसो हुन्छ विन्टरमा दार्जिलिङमा, तपाईँहरूलाई थाहै छ होइन। बिहान बिहान उठाएर स्कुल पुऱ्याउनु कस्तो माया लाग्छ, तर के गर्नु, डिसेम्बर 17सम्म लाग्ने रहेछ। अन्त त्यही हो, अब लन्च चाहिँ पास्ता हालिदिन्छु, स्न्याक्स पनि हाल्नुपर्ने हुन्छ उसको स्कुलमा, दुइटा हाल्नुपर्छ नि त। अस्तिको फर्स्ट भिडियोमा चाहिँ कोअपरेट गरिदिनु भयो, thank you so much हो। अन्त यसरी नै हेरिदिनुहोस् होला सबै भिडियो भन्न चाहन्छु। त्यही हो गाइज, स्न्याक्समा चाहिँ म ओखर हालिदिनु पऱ्यो। सो गाइज, स्न्याक्स पनि आज चाहिँ यो, अब टिफिन चाहिँ एकछिनमा फेरि जाने बेलामा तताएर हाल्नुपर्ने हुन्छ, पानी र टिफिन हो। त्यही हो। अन्त यहाँ मेरो छोरी उठ्यो। अब भ्लग गर्दा त्यस्तो गर्छ नि त हो, फेरि भ्लग गर न, गर न भन्छ, फेरि भ्लग गर्दा चाहिँ त्यसो गर्छ नि त। अन्त गुड मर्निङ भन। गुड मर्निङ आपा भन न, आपाले पो हेर्छ त।
गुड मर्निङ आपा।
सो गाइज, अब चाहिँ यहीँ 6 बज्यो। अन्त अब के गर्नु, रेडी होइन, 7 बजीभित्रमा रेडी हुनुपर्छ नि दुईजना नानी आमा, आमा छोरी हो। ल अहिले भेटौँ ल।
सो गाइज, हामीहरू चाहिँ निस्केको, अन्त मेरो मामा चाहिँ ताला बन्द गर्दैछ।
ताला बन्द गर्दैछ। सो गाइज, हामी चाहिँ फाइनली सक्यो रेडी भएर हो। अन्त कस्तो मजाले घाम लाग्छ बिहान चाहिँ। म्याथ्स टेस्ट अरे हो, स्कुलको ड्रेस छ नि त बाबु। अन्त लुगा सुकाउँछु पहिला, लुगा सुकाउनु भ्याउँदैन अहिले फेरि। लुगा सुकाइहाल्नु।
अन्त किनिदिन्छु नि अन्त, दिव्याको छोरी पो त तिमी, जे भने त्यही हो नि।
A few moments later.
So guys, म चाहिँ आइपुगेँ बजार, नानीलाई पुऱ्याएर पनि आएको हो। बिहान बिहान बजारको नजारा हेर्नुहोस्। यहाँ मेरो दुईजना साथी छ, यहाँ हेर्दै, ब्युटिफुल ब्युटिफुल साथी।
हेलो।
मनिषा, ब्युटिफुल साथी। अन्त हामी चाहिँ मराउमा जान आँटेको।
दिव्याले भ्लग स्टार्ट गर्यो भन्ने बित्तिकै यस्तो हल्लिँदै हिँड्यो।
अन्त हामी चाहिँ बिहान पाँचजना भएको थियो, अहिले फेरि चारजना भएपछि जाने हो, किनभने सबैजना आफ्नो आफ्नो काममा व्यस्तता भएकोले हामी चारजना चाहिँ भ्याउने भयो। कतिले सरौहरू पठाएको छ, भ्याउने जति चाहिँ हामी गएको। त्यो अब बजारमा पुग्यो, अन्त पैसा निकाल्नुपर्छ एटिएममा हो। के हामी जाने जग्गा कुन चाहिँ अरे हो? पुपुङ अरे हो, पुपुङ। बिहान त मैले पुलुङदुङहरू, पुपुङ जाने अरे हामी हो। म चाहिँ अब फर्स्ट टाइम जाँदैछु त्यहाँ पुपुङ चाहिँ, आजै हो फर्स्ट टाइम। फर्स्ट टाइमै हो। ल हेरौँ कस्तो छ पुपुङ पनि आज। अब पैसा निकाल्नुपर्छ। मेरो फोनको क्यामेरा फुटेर रद्दी भइरहेको छ है। क्यामेरा फुटेछ, चेन्ज गर्नु कति लाग्छ कुनि। ल गाइस, अहिले भेटौँ, हाम्रो गाडी यहीँ आउँछ होला। केही दिन तितौडा खानु मन परेको। ए ल, यहाँ हाम्रो गन्ता दिदी पनि आइपुग्यो।
नदिएको है।
यहाँ देखाएको छुइनँ हौ।
यो होइन, राखिदिनु न।
यता हेरिदिनु न, त्यो अनुहार देखाउँदा चाहिँ। सो गाइस, हाम्रो यहाँ गाडी आउनु आँट्यो, गाडी यहाँ आउँछ अरे हौ डाली स्ट्यान्डमा कि। अब यहाँबाट चढ्नुपर्छ। यहाँ यिनीहरू तितौडाहरू किन्दैछ।
के खान्छौ?
खाँदिनँ के
कुन चाहिँ लिनु?
बी बिहान बिहानै नखाउँ होला त्यस्तो।
खाऊ न, खाऊ न।
अँ, खाँदिनँ, किनिराख न त अहिले खानु। कुन चाहिँ किन्यो तितौडा चाहिँ? यो पनि दामी रहेछ त, यो पनि दामी थिएछ त, सानो सानो।
त्यो यस्तो उयो छैन, त्यो के भन्छ, त्यो पर्पल कलरको प्याकेटमा हुन्छ नि।
सुदर्शन ए बयर त जाम छ बिहानै, के हो आमामामामामामा।
उयो।
हाम्रो गाडीमा आयो, कहाँ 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 हो कुनै अरे? कहाँ यहाँ चाहिँ कहाँ चढ्नु, त्यहीँ बसेको भए हुन्थ्यो त। डेन्जर।
दुईटा थियो त हौ भन। यहाँ मार्छ होला।
हँ?
दुईटा थियो त हौ भन भनेको मार्छ होला।
त्यही त, यहीँबाट चढ्नु पर्थ्यो त। ल गाइस, हाम्रो गाडी आयो, चढौँ चढौँ। अब यो गाडीमा त लडीबडी गर्दै जानुपर्ने छ। जाऊ बस बिचमा गो। ल हामी चाहिँ गाडीमा पनि चढियो हामी, अब जाउँ।
नानी निस्के माथि।
हेरौँ कहाँ हो पुपुङ।
ल हामी हिँडे। ल राख।
हामी चाहिँ फाइनली आउनु आउनु लागेको जस्तै छ। म चाहिँ यहाँनिर खाली पेट भएर बिहान पदार्थ खाएछु, मैले केही नखाएको होइन, खाली पेट भएर उलुक कुलुक भएर।
बाटो बनाउँदैछ। हजुर।
सधैँ यहाँ चाहिँ पुरा बाटो बनाउँदो रहेछ है, यस्तो रहेछ।
अँ, 11 नम्बर हो।
यस्तो गर्दा चाहिँ मेरो क्यामेरा उयो भएछ हौ, यस्तोमा चाहिँ क्लियर हो, यस्तो गर्दा चाहिँ हो धमिलो भएछ।
त्यो भित्रपट्टिको पुस्नुपर्छ होला हौ।
कहाँ फाटक अलिकति माथिल्लोको
ए
त्यो भित्रको
दोकान माथि उयो
फुटाइदिउँ क्या त्यति भएको।
त्यो चाहिँ निकालेर त्यो क्यामेरा चाहिँ पुस्नुपर्छ होला।
डोजरले बाटो बनाउँदो रहेछ नि त।
त्यो बाफहरू पुसेर बाटो बनाउँदैछ नि त यहाँ।
अर्को फोन
मलाई अर्को फोनै किन्नु हुँदो रहेछ, तर मेरोमा पैसै छैन। देऊ न पैसाहरू तिमीहरूले अलिअलि कन्ट्रिब्युट गरेर।
सबले कन्ट्रिब्युट गरेर फोटोमा छ, अस्तिको दिनु आँट्दाखेरि खिचेको।
ए ल त्यही देऊ त, निकालेर जेरक्स गर्छु।
त्यो प्याकेटमै छ।
तपाईँ गाउँ आएर चाहिँ के फिल छ?
अब खुसी भइरहेको छ।
ए ससुराली कसैको चाहिँ यहाँ ऊ गन्ता दिदीको चाहिँ ससुराली अरे हो। अन्त अर्को हाम्रो साथी बाजे खसेको साथीको चाहिँ माइत है, माइत रहेछ।
माइत।
अन्त हामी तिनजनाको चाहिँ फर्स्ट टाइम हो यहाँनिर घुम्न।
हामी घुम्न आउँदैछ भनेर बाटो पनि बनाइदिँदै रहेछ।
अन्त यस्तो दामी बाटो। बाटो पर्खिँदा पर्खिँदा बुढी भयो गाडी, आधी घन्टा एक घन्टै बस्यो होला झन्डै यो जेसिबीले गर्दा। आइपुग्यो अब हामी, आइपुग्नु आँट्यो अरे। क्या दामी देखेको।
मङ्पू।
कुन चाहिँ हो मङ्पू चाहिँ? ए
ए त्यसको है फेरि
उसको नानी, मेरो नानी
नानी दुईजनै नि अब भ्याउँदैन रहेछ नि त है, गएर कहिले भ्याउनु अन्त।
औ अन्त भाउजू, तिमी चाहिँ कसले गर्ने हो?
सो गाइज, हामी चाहिँ अघि पुगेर पनि हो। त्यही त है, के राम्रो घरहरू, कस्तो राम्रो गाउँ लाग्यो तर मलाई यहाँको।
अन्त अहिले चाहिँ हामी उसको प्रियसनाको घर जाँदैछ एकछिन। अदुवा तिमी चाहिँ कसरी चिन्यौ? सपनी हाँ रोपेको थियौ?
देखेको मैले।
होइन होला है, अहिले सोध्नुपर्छ कन्फर्म गर्नुपर्छ।
हो हो।
झुटुक्क खालको है।
के गर्नु होमस्टे बनाउनु?
बनाउँ हौ बिजनेसमा।
के चाहिँ गर्नु? डक्टरै इन्जिनियर छोड्न सबै
भएको भएकै फेरि।
त्यो नाथे 10 किलोमिटर म्याराथन कुद्छु भन्छ, खोइ पत्याउँदैन हामीलाई। के पत्याउँछ?
उनीहरू स्नेक प्लान्ट। ए नमस्ते।
ठुलो नाना आउनु चाहिँ के चाहिँ भट्टमा छ हो?
यो भट्टमा
अँ यो चाहिँ केरा अघि त अदुवा पनि पल्टाइन।
खै केरा चाहिँ
भरोसा नलागेको तिम्रो।
तिमीले अघि उयो भनेको जस्तै कहाँ अरे पशुपति यस्तै बनाएको है।
अँ यहाँ हेर्नुहोस् गाइस, यहाँ स्नेक प्लान्ट। तर हाम्रो घरमा सेतो ए यस्तो बिचमा उयो भएको साइड साइडमा पहेँलो
यो येल्लो कलरको
पुरा हुँदो रहेछ है यहाँ त।
यहाँ बाटोबाट चाहिँ देख्यो, माथि चाहिँ किन्नुपर्छ है।
आमामामा। अँ
एउटा लग्यो भने फेलिन्छ त।
अन्त दि गाउँ आइपुगेर खुसी होला, गाउँलेसँग बोल्दै हिँड्दै।
बिहानै आयो। हजुर।
बुहारीहरू छ उता।
बुहारी रहिरहेछ, हिँड्नु न।
यहाँ हेर्नुहोस् गाइस केरा रस रस। वाह फुलहरू पर लालुपाते।
यहाँ झन् अघि माथि कस्तो दामी थियो।
म यहाँ खिच्छु ल म चाहिँ फुल एकताल। म हेर लालुपाते क्या दामी देखेको, झुरुप्पै यस्तो दामी देख्दो रहेछ है। क्या दामी फुलेको, फोटो खिच्नु पर्ने रहेछ है। यसो लालुपातेमा यसो गरिरहेको के दामी है।
फर्किने अरे अन्त नानी भ्याउने मैले फर्किनु पर्ने, भ्याउँछ कि भ्याउँदैन?
भ्याउँदैन तपाईँ,
भ्याउँछ 12:30 टक्क निस्क्यो नि, बस्छ नि।
जामहरू भयो भने चाहिँ किन अन्त एकछिन एकछिन ढिलो भयो भने त टासी दाजुले राखिदिन्छ त।
कस्तो जाम अरू भन्दा नि वाक्कै।
मेरो पो छैन त।
तिमी पनि आमा आउँछ भनेको थिएन?
मम्मी त क्वार्टरसम्म नानीलाई गाडीमा चाहिँ हालिदिनु पऱ्यो। अब उहिले नितु नानाले हालिदिनु पऱ्यो।
अघि त्यही त फ्याट्ट फ्याट्ट त्यसले अघि गरिदिनु नि।
क्या दामी देखेको है के। सो गाइस अब चाहिँ हामी निस्केको, यहाँनिर खानासाना खायो पनि अब चाहिँ चढ्नुपर्छ। 12:30हरू भइसक्यो। अब 2 बजीसम्म पुग्छ कि पुग्दैन हामी, पुगेन भने पनि नानी निकाल्ने भनिरहेको छु।
त्यस्तो बोलाउनु थाल्यो क्या चप्पलले।
तातो तातै।
आउँछ नि त।
अँ By.
बाई बाई गन्ता the.
ए हँसाउनुसम्म हँसायो। अत्तालिँदै भाडा माग्नु ल।
हुन्छ भनेर नि।
त्यहीँ पछाडि भगा।
बाई पर्सि आऊ ल।
छिटो आऊ पछि।
हडेस भनेपछि हडेस।
Sunday Sunday Sunday.
So guys हामी चाहिँ अब निस्क्यो, त्यही बाटो अघि आएकै। अब माथि एउटा पुल देखेको थिएँ हो, हेरेँ दामी लाग्यो तपाईँको पुबुङ। सो गाइस हामी चाहिँ यहाँ पुलमा आइपुगेँ।
खिचिहाल्नुहोस् है।
जाउँ फोटो खिच्नुपर्छ अब। फोटो नखिची त हुँदैन नि त। मोमो है।
ल फोटो खिचिहाल्छ। के भयो त? हेलो हेलो एकदम परबाट।
वाह दामी पुल रहेछ, ब्रिज। यहाँ होइन कि उता झन् क्या दामी हेर्नुहोस् नि।
त्यहाँ गएर चाहिँ फोटो खिच्नुपर्छ। यहाँ त्यसो हिँड्दा त रिल्स बनाउनु पर्छ।
कता हिँडेको भनेर भन न। बिजुली हामी चारजना मात्रै प्रिया छैन, खोइ झन्डै भने।
कता हिँडेको?
बिजुली बालेर।
के दामी ब्रिज रहेछ।
अब यहाँ खिच्नु नि त फोटो।
म फेल खाएको मनिषाको छेउमा। मनिषाले पनि भन्ने त आज त।
मेरो त स्लिम निकालिदिन्छ मनिषा, तिम्रो मोटो निकालिदिन्छ।
आऊ, तिम्रो खिचिदिन्छु
यता फुल निकाल न।
फोटोसुट। यतिको चाहिँ निकाल्नु पऱ्यो है।
दामी।
मेरो पनि खिच खिच म्याम, तपाईँले चाहिँ भ्लग गरिदिनु।
के भनेर?
यिनीहरूको यस्तो छ भन्दै जतिको ल।
यिनीहरू चाहिँ राम्रो जग्गा देख्नै हुँदैन भन्ने।
त्यहाँ
Oh my God! ए, उहाँ चेरी ब्लसम पनि रहेछ। आएपछि एउटा जग्गामा आएपछि त्यसको उयो त गर्नु पऱ्यो नि त। अब पुपुङ घरिघरि कहाँ आउँछ हामी गाइस, आउँदैन।
मेरो बिहा भयो।
अब शिक्षाको बिहामा हामी बुढी हुँदा ए छोराको पहिला छोराको गर्नु भन्नु है।
ए अँ
यो बिहाहरू नखाएको कति भइसक्यो।
बिहा भयो।
एकदमै देखेछ चेरी ब्लसम।
बिहा
को म?
होइन आयुषलाई हौ।
ए, जबरजस्ती को म अरे मैले फेरि। मन्दिर रहेछ यहाँ। वाह, क्या दामी।
यहाँ चाहिँ नजाऊ है,
त्यो भित्र त कहाँ जानु हौ बे, तल पुग्यो भने छैन, तलै मकेको रहेछ नि त।
काठहरू मकेको होला नि त। कहिलेको होला नि त है।
कहाँ कहाँ जस्तो लाग्यो। नमस्ते गरेर फोटो खिचिदिन्छ अरे हौ।
अब खिच त। यहाँ जाउँ त, यहाँ यताबाट आउने न,
वा, उयो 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 जङ्गलमा दामी आउँछ होला।
यताबाट आउनु नानी मुनि।
त्यही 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 त्यही।
मलाई पनि ल।
यहाँ त पुरा च्याङ घारीदेखि पार्क बनाएको छ त अहिले।
पार्क खै कहाँ छ पार्क चाहिँ?
उयो माथि
लु खिच। अब हामी जान आँटेको छ पुलमा, पुल ब्रिज।
मेरो खिच त
त्यस्तो मक्केको रहेछ नि त है। पहिला टिकट लाग्थ्यो होला, अहिले मक्केर होला हौ है।
नाकु न हौ, टिकट मकेर नदेखाएको तर मकेको
उयो देखिरहेको छ त अन्त ऊ टिकट 20 रुपिस भनेर।
आज दिँदैन होला टुरिस्टहरूलाई। उयो छ नि, यो तल बाटो छ नि, त्यहाँसम्म त पस्नु दिन्छ नि त।
अँ ए,
यहाँबाट अलिक टाढोबाट खिच न।
यो फुल हेर्नुहोस् न गाइस, कस्तो दामी। वा, तर बन्द रहेछ यो। यहाँ पहिला टिकट लाग्थेछ, यहाँसम्म चाहिँ जानु दिन्थ्यो अरे उयो बारसम्म कि, तर यो सबै मक्केको हुनु बन्द। यो हुनु पनि कस्तो उयोमा रहेछ नि त। मेरो फोन झऱ्यो भने होइन, मेरो फोटो खिच्दिनँ यिनीहरू उयो गर्छ हौ। म हत्तपत्त सेटिस्फाई हुँदैन नि त फोटो खिच्दा होइन। देखाएको छुइनँ तिमीलाई, खै हेरौँ।
त्यो भित्र पनि पसेर फोटो खिच्नु मन लाग्यो।
त्यही त भनेको, कस्तो दामी दिएको। वा,
ओ आउँछ यहाँ छिरौँ क्या हौ, उयो दुलोबाट छिरौँ क्या हौ।
आम्मा, हाच्छिङ त सानो गरेन त। तिमी त छिर्छ होला है। जाउँ।
औ यहाँ हेर मनिषा, यहाँ हेर वालपेपर रहेछ देखेको।
ऊ त्यस्तो जङ्गलमा खिच्नु दामी देख्छ।
औ त्यो काठबाट चाहिँ नजाऊ है।
मक्केको रहेछ है मनिषा त्यहाँ।
त्यो खिचिदिनु त मेरो फोटो यहाँ आउनु।
कस्तो लोभ लाग्यो मलाई, यहाँ हेर न।
ले तिमीहरू खिच, म खिच्दिनँ आज। मभन्दा ज्यादा यिनीहरू इन्ट्रेस्टेड छ है फोटो खिच्नु।
नानी नानी हेर त,
उल्टा भइरहेको छ आज, मलाई इन्ट्रेस्ट छैन।
त्यो ड्राइभरले फेरि
इन्ट्रेस्ट छैन फोटो खिच्दिने मान्छे नभएको मेरो बि अरेस लाग्दो निकाल्छ। हाई त जोड छ त। जति बेला क्यामेरा लग्यो हाई।
लाज लाग्यो हौ। यो अङ्कलले बाटोबाट झारेन फको ल भने फको फलै मार्नु होला जस्तो लाग्यो।
खै मेरो फुल अघिको फोटो खिच्ने अनुपमाले मारेछ। जाउँ, हाँ जाउँ, चलो भाइ स्कुल जाना है बच्चे को लेने।
यो बारेको पनि गएको छुइनँ यहाँ।
हाँ
बारे
पहिला फोटोहरू थियो होला नि तपाईँहरूको त है।
होइन, पहिला थियो।
दादा र म ठुलो ठुलो पो बिहा गर्नु
हो र, सानसानो केटाकेटीहरूलाई
म झन् पुरै केटाकेटी नि धिपगढी फेरि आमाले कस्तो कराउँथ्यो कि मेहेन्दी लगाउँथेँ होइन, धिपगढी खेलिरहेको थिएँ।
घुमिहिँड्थ्यो होला यहाँ। अँ दिपगोली बिहा गर्दा त्यत्रो थियो अरे, पऱ्यो दिपगोली खेलिबस्थ्यो अरे।
त्यहाँदेखि हाम्रो वरिपरि त्यतापट्टिको बाजेहरूले बुहारी त हेर्छ गऱ्यो भन्छ।
अन्त ए आज अनुपमाले कहिले फोटो खिच्ने नखिच्ने मान्छेले फाड्यो आज। आयो मलाई जित्यो भनेपछि कस्तो होला। ल गाइस अब चाहिँ जानुपर्छ गाडीमा चढेर। 1 घन्टा त लाग्दैन, 1-1.5 घन्टा। अघि त उलुक उलुक भएर मैले त बाटोहरू केही बाटोमा बोलिनँ पनि न, बोलिआएँ कि। अब चाहिँ खाना खाएँ नि त। अन्त हजुर गाइस हामी चाहिँ पुपुङ पुगेर पनि बजारमा आइपुगिसक्यो कि। यहाँ केक किन्नुपर्ने हुन्छ। ए केक किन्नु होइन, अर्डर है, अर्डर गर्नु। सो गाइस हामी चाहिँ पुपुङ पुगेर पनि आइपुग्यो हो। अन्त अहिले चाहिँ यहाँनिर उसको छोरीको बर्थडे छ, मनिषाको छोरीको बर्थडे छ, त्यही भएर हामी यहाँ केक अर्डर गर्दैछ बर्थडेको लागि। डिमन हन्टर त्यो उयसको चाहिँ बोल्नु के को यो चाहिँ आँटा गुड, आँटा गुडहरू मिठो है।
आटा गुड पनि ट्राई गर्नुहोस् न। आटा गुड हेल्दीमा हजुर।
सो गाइस फाइनली म चाहिँ घरमा पनि आइपुगेँ, अघि आइपुगेको। त्यहाँबाट मरौबाट आएर बजारमा त्यो केकको अर्डर दिएँ, त्यहाँबाट चाहिँ घर आइहालेँ हामी। घरमा आएर पनि एक निन्द्रा सुतेर उठेर पनि म चाहिँ खाना पनि बनाइसकेँ। अब खान्छु होइन। खानामा चाहिँ के बनाएँ भन्दाखेरि यो बनाइरहेको छु चिकनको बोइलिङ, अनि आलु साग हालेर। नानीले चाहिँ झोल मात्रै खानु खोज्छ नि त, सुपहरू त्यस्तो ग्रेभीहरू मन पराउँदैन, अन्त सुप खान्छ। अन्त उसले सुप खाँदा खाँदा मलाई पनि अब त्यही खाने बानी भइसक्यो। तर साग चाहिँ मेरो लागि हालेको, अब दुईजनाले त्यही खाने हो। त्यहाँदेखि यहाँ भात बसाइरहेको छु हो। अन्त यहाँ चाहिँ म अब उयो अलिकति नगेट्स फ्राई गर्छु, मलाई खानु मन लाग्यो नि त, त्यो नगेट्स फ्राई गरेर खान्छु। त्यहाँदेखि त्यही थियो, अब खाना खानु मात्र बाँकी छ। खाना खाएर मजाले सुत्ने हो। अघि भर्खर उठेको, तर पनि अब बेलुका फोन हेर्दा यताउति अन्त यस्तो झिझट लाग्यो कि एडिट गर्दाखेरि यति झिझट लाग्यो। मैले त्यो चुइङगम चपाउने बानी छ नि त मेरो, मुखमा चुइङगम हुनैपर्ने हुन्छ मलाई चाहिँ कि जहिले पनि। त्यो चुइङगम चपाउने बानीले गर्दाखेरि त्यो भिडियोमा पनि चपाएछु, च्याक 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 सुनेर क्या मलाई नै कस्तो इरी लागेको। तपाईँहरूलाई पनि इरी लाग्छ होला त्यो हेर्दाखेरि। केही छैन, अब अर्को पालिदेखि चाहिँ याद राखौँला चुइङगम चपाउनु हुँदैन रहेछ भनेर। सो त्यही थियो गाइज। अब चाहिँ यो फ्राई गर्नु आँटेको, यो फ्राई गरेर खाना खान्छ हामी। त्यहाँदेखिको तपाईँहरूलाई नेक्स्ट भिडियो भेट्छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस्। अन्त म चाहिँ हप्तामा दुईवटा नभए तिनवटा भिडियो चाहिँ म अपलोड गर्ने ट्राई गर्छु। अन्त तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस्। अन्त if you enjoy watching this video please don't forget to like, comment, share and subscribe my channel. फेरि पनि तपाईँहरूलाई नेक्स्ट भिडियो भेट्छु। Till then bye guys.